तपाईँ अब कनेक्ट आइपिसबाट भन्सारको कर कसरी चुक्ता गर्ने, आज त्यो प्रोसेसिङ हेराउन गइरहेछु, तपाईँ हेर्दै हुनुहोस्। अब कुनै पनि कम्पनीबाट ट्याक्स कसरी बुझाउने हैन, कुनै सामान ल्याएको छ भने कसरी बुझाउने, आज त्यो प्रोसेसिङ गर्न गइरहेछु, तपाईँ हेर्दै गर्नुहोस्। सर्वप्रथम खोलेर लगइन गर्ने, मैले लगइन भइरहेछु, तपाईँ पनि हुनुहोस्। मैले लगइन भइसकेको छु, तपाईँ हेर्दै हुनुहुन्छ मैले लगइन भइसकेको छु। अब तपाईँले अब यहाँ तल हेर्दै हुनुहुन्छ, यहाँ पेमेन्ट छ, पेमेन्टमा जाने र पेमेन्टमा क्लिक गर्ने र यहाँ डिपार्टमेन्ट अफ कस्टम छ, यहाँ क्लिक गर्ने, यहाँ छ डिपार्टमेन्ट अफ कस्टम, त्यसमा क्लिक गर्ने। त्यसपछि यहाँ एकाउन्ट नम्बर भनेको एकाउन्ट नम्बरको अब कुन एकाउन्टबाट खोल्नु भएछ, कुन एकाउन्टमा कनेक्ट आइपी लिङ्क गर्नुभएछ त्यो आउँछ। त्यस्तै मलाई दुईवटा छ भने दुईवटा आउँछ हैन, तपाईँले एउटा हुनुहुन्छ एउटा आउँछ। यहाँ अब यहाँ धेरै जस्तो हो हैन, धेरै छ। अब कुनबाट तपाईँलाई तिर्नुपर्छ हैन, कुन भन्सारबाट सामानलाई यताउति गर्नुपर्छ। जस्तै मलाई वीरगन्जको गेटबाट मैले गर्नु पर्यो हैन, मैले वीरगन्जको कस्टम अफ गेट हैन, यहाँ गेटमा गरेँ, किनकि भोलिको दिनमा चेक गर्यो भने त्यहाँ मैले अब कसरी बुझाएको छ कि छैन, कम्पनीबाट मैले बुझाएको छ कि छैन, त्यो कसरी चेक गरिन्छ। त्यही अब जुनबाट तपाईँको सामान यताउति हुन्छ भने मतलब कि भित्र्याउनुहुन्छ भने, चाहे आफ्नो सामान बाहिर पठाउनुहुन्छ भने त्यसमा गर्ने। त्यसपछि अब रेजिस्ट्रेसन कति सालमा भएको छ, 2007, अब जुन छ त्यो दिने। यम यहाँ दुईवटा छ, यक्स यम, यक्स भनेको आउटमा, जस्तै आफ्नो देशबाट बाहिर पठाउनु भएछ भने यक्स दिने, आफ्नो अरू देशबाट आफ्नो देशमा ल्याउनु खोजेको ल्याउनु छ भने यम दिने। मैले आफ्नो देश अरू देशबाट आफ्नो देशमा ल्याइरहेको छु कुनै सामान, त्यसको लागि कस्टम मैले तिरिरहेको छु। त्यसपछि तपाईँको आफ्नो कम्पनीको रेजिस्ट्रेसन नम्बर अब कुन छ मैले स्क्रिनमा हेराइसकेको छु, कम्पनीको रेजिस्ट्रेसन नम्बर दिने र कम्पनीको रेजिस्ट्रेसन नम्बर कस्तो हुन्छ मैले हेराइसकेको छु, यहाँ हेर्दै हुनुहुन्छ कम्पनीको साइडमा कम्पनीको रेजिस्ट्रेसन नम्बर हेराइसकेको छु। त्यसपछि के गर्ने, पेबल छ पेमा जाने र ओटी आउँछ तपाईँको ओटी दिने र त्यसपछि तपाईँको ब्यालेन्स पनि आउँछ, तपाईँको ब्यालेन्स हुन्छ हैन, ब्यालेन्स तिर्न सक्नुहुन्छ। यति कुरा हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।